सरसफाई मानवीय आवश्यकता रहेकाले यो काम सबैले सिक्नुपर्ने गृहमन्त्री श्रेष्ठको भनाई। चालु आर्थिक वर्षको राजस्व संकलन गर्ने लक्ष्य आधारहीन रहेको डाक्टर स्वर्णिम वाग्लेको दावी। राजस्व संकलनको अवस्था हेर्दा मुलुकको अर्थतन्त्र डरलाग्दो अवस्थामा रहेको विनोद कुमार चौधरीको भनाई। ललिता निवास प्रकरणको मुद्दा संगठित अपराधमा रूपान्तरण। सरकारले ऋण लिएर घिउ खाए जस्तो गरेर बजेट विनियोजन गरेको खिमलाल देवकोटाको आरोप। सामुदायिक अस्पतालहरू स्वास्थ्य मन्त्रालयकै सम्पत्ति रहेको स्वास्थ्य मन्त्री बस्नेतको भनाई। अर्थमन्त्री र नेताहरूले भाषण गरेर मात्रै अर्थतन्त्रको समस्या समाधान हुन नसक्ने पूर्व अर्थमन्त्री कार्कीको दावी। तिनाउ नदीको बाढीको त्रासले रातभर सुत्न सक्दैनन् तटीय क्षेत्रका स्थानीय। मीनबहादुर सहितको बन्दी प्रत्यक्षीकरणको रिट हेर्न नभ्याइनेमा जसले हान्यो त्यसले जान्यो झैं भएको बजेटप्रति सांसद राईको टिप्पणी। वडा अध्यक्षले उपभोक्ता समिति अध्यक्ष कुटेको भन्दै वडा कार्यालयमा ताल्चा, एमाले माग्यो वडा अध्यक्षको राजीनामा। संघीयता विरोधीहरू नाटक गर्दै र आफूहरू टुलु टुलु हेरिरहेको उदयबहादुर बोहराको भनाई। हवाई भाडा घट्यो, धनगढी काठमाडौँको भाडा 615 रुपियाँले सस्तियो। थुनामा बस्नु नपर्ने आदेश खारेजको माग गर्दै प्रहरीले सर्वोच्चमा दियो निवेदन। रेखा थापाको नयाँ फिल्मको नाम उपहार भदौबाट छायाङ्कन हुने। मनोरञ्जन शुल्क डिजिटल प्रणालीमा ल्याउन हलहरूलाई काठमाडौँ महानगरको निर्देशन। कोशी प्रदेशका 14 जिल्लामा ट्राफिक सप्ताह सुरु। भारतको महाराष्ट्रमा एउटा ट्रकले चारवटा गाडीलाई ठक्कर दिँदा 9 जनाको ज्यान गयो। संसदीय समितिको सभापति छिटो चयन गर्ने तीन दलको सहमति। काठमाडौँ सहित 22 जिल्लामा बाढीको जोखिम, सतर्कता अपनाउन आग्रह। गोर्खामा धनसार भत्केर पुरिँदा एक महिलाको ज्यान गयो। अर्घखाँचीमा पहिरोले पुरिएर एकै घरका 3 बालबालिकाको ज्यान गयो, एकजना घाइते। वैदेशिक ऋण उत्पादनशील क्षेत्रमा खर्च गर्न नसके मुलुक अप्ठ्यारोमा पर्ने अर्थमन्त्रीको भनाई। प्रधानमन्त्रीको अभिव्यक्ति आपत्तिजनक रहेको इन्दिरा देवी गौतमको दावी। राष्ट्रिय भूमि आयोगलाई सरकारले विनियोजन गरेको बजेटप्रति आफ्नो विमति रहेको गोपाल भट्टराईको भनाई। सरकार बनाउने र ढलाउने खेलमा आफूहरूको इन्ट्रेस्ट नरहेको रवि लामिछानेको दावी। सरकारले आन्तरिक स्रोतबाट चालु खर्च धान्न धौधौ रहेको राजस्व सचिवको भनाई। साल्ट ट्रेडिङ र कृषि सामग्री लिमिटेडले आयात गर्न नसक्दा मल अभाव। हनुमान ढोका परिसरमा भित्र गाडी निषेध। हेलिकप्टरबाट दोस्रो क्याम्पमा पुगेकाहरूलाई पनि सगरमाथा चढेको मान्यता दिएकोमा सांसदको आपत्ति। एसीको नतिजा पुरानै सिस्टमबाट ल्याइने। वकिललाई सर्वोच्चको न्यायाधीश नबनाउन कर्मचारी संगठनको माग। उच्चमा सम्मानजनक भाग नपाए आन्दोलन गर्ने चेतावनी। असुरक्षा भएको भन्दै ललितपुरका न्यायाधीश र कर्मचारी सर्वोच्चमा। एलिना चौहानले गरिन् रेखा थापाको फिल्मबाट पार्श्व गायनमा डेब्यू। र 16 वर्ष मुनिको वेस्ट जोन कपको उपाधि नेपाललाई, मलेसिया 221 रनले पराजित। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 20 गते बुधबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भए सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। उपप्रधान एवं गृहमन्त्री नानकाजी श्रेष्ठले सरसफाई सबैका लागि आवश्यक विषय भएको भन्दै सरसफाई गर्ने व्यक्ति कहिल्यै पनि सानो नहुने बताउनु भएको छ। गृह मन्त्रालयले आयोजना गरेको आधारभूत सरसफाई तथा स्वच्छता सम्बन्धी 10 दिने तालिमको समापन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरसफाई मानवीय जीवनको महत्वपूर्ण कार्य भएकाले सबैले यो काम सिक्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, सरसफाई गर्ने मानिस साना हुँदैनन् या सानाले मात्रै सरसफाईको काम गर्नुपर्छ भन्ने हुँदैन, यो गलत सोच हो। नेपाली समाजमा सरसफाई कर्मीलाई हेर्ने दृष्टिकोण गलत रहेको र यसलाई परिवर्तन गर्नुपर्ने उहाँको भनाइरहेको छ। मन्त्री श्रेष्ठले सरसफाईको काम सबैले सिक्नुपर्ने भन्दै मन्त्रालयमा आयोजित सरसफाई सम्बन्धी उक्त तालिममा आफू पनि सहभागी हुने इच्छा रहेको भए पनि कार्यव्यस्तताका कारण सहभागी हुन नसकेको जानकारी दिनुभयो। मन्त्री श्रेष्ठले हरेक व्यक्तिले धेरै थोरै जति भए पनि शारीरिक श्रम गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले सरकारले चालु आर्थिक वर्षको राजस्व संकलन गर्ने लक्ष्य आधारहीन देखिएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा बोल्दै सांसद वाग्लेले यस्तो बताउनु भएको हो। उहाँले संशोधित बजेटमा समेत सरकारले 40 दिनको राजस्व संकलन प्रक्षेपण गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले सरकारले असार 18 गतेसम्म राजस्व 8 खर्ब 66 अर्ब रुपियाँ मात्रै उठे पनि सरकारले 9 खर्ब उठेको भन्दै गलत तथ्याङ्क दिएको बताउनुभयो। उहाँले अर्थ मन्त्रालयले एक महिना अगाडि मात्रै बजेटमा 11 खर्ब 80 अर्ब उठाउने घोषणा गरेको भन्दै अब आर्थिक वर्ष बाँकी 12 दिनमा केही चमत्कार नहुने पनि दावी गर्नुभयो। उहाँले नेपालको औसत राजस्व संकलन 3 अर्ब रहेको भन्दै अब घटाएर संशोधित अनुमानलाई हेर्दा दिनमा 26 अर्ब राजस्व उठाउनुपर्ने बाध्यता सरकारलाई रहेको बताउनुभयो। नेपाली कांग्रेसका सांसद विनोद कुमार चौधरीले सरकारको राजस्व संकलनको अवस्था डरलाग्दो रहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा बोल्दै सांसद चौधरीले यस्तो बताउनु भएको हो। उहाँले असार 17 गतेसम्म 9 खर्बको हाराहारीमा मात्रै राजस्व संकलन हुनु र सरकारको साधारण खर्च 10 खर्ब बढी हुनु गम्भीर स्थिति भएको दावी गर्नुभयो। सांसद चौधरीले सरकारले नै मुलुकको अर्थतन्त्र चलायमान बनाउन नसकेको स्वीकार गरेकाले अर्थतन्त्र चलायमान बनाउनेतर्फ सरकारको ध्यान जान आवश्यक रहेको बताउनुभयो। उहाँले राष्ट्र बैंकले लगाएको आयात प्रतिबन्ध खोल्ने काममा पनि आयात बढाउन नसक्दा समग्र अर्थतन्त्र चलायमान हुन नसकेको बताउनुभयो। उहाँले अर्थतन्त्रमा देखिएको समस्या र चुनौती लगायतका विषयमा देशभित्र लगानी बढ्न नसकेको उल्लेख गर्नुभयो। सांसद चौधरीले वर्तमान सरकार अर्थतन्त्र चलायमान बनाउने, लगानीमा वृद्धि गर्ने र कास्ट अफ डुइङ बिजनेस घटाउने विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। केन्द्रीय अनुसन्धान ब्युरोले अगाडि बढाएको ललिता निवास जग्गा प्रकरणको मुद्दा सांगठनिक अपराधमा रूपान्तरण भएको छ। मंगलबार सरकारी वकिलको कार्यालय काठमाडौँ जिल्ला अदालत सरकारी लिखित कृत्यमा प्रारम्भिक अनुसन्धान भएको उक्त मुद्दालाई सांगठनिक अपराधमा रूपान्तरण गरी म्याद थपका लागि माग गरिएको थियो। काठमाडौँ जिल्ला अदालतले ब्युरो नियन्त्रणमा रहेका 9 जनालाई नै संगठित अपराधमा थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। संगठित सरकारी लिखित कृत्य मुद्दा रूपान्तरण भएसँगै अब प्रहरीलाई आरोपितहरूलाई 60 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्ने अधिकार प्राप्त हुन्छ। राष्ट्रिय सभा सांसद खिमलाल देवकोटाले मुलुक ऋणको जालोमा फस्दै गएको टिप्पणी गर्नुभएको छ। मंगलबार राष्ट्रिय सभा बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको विनियोजित शीर्षकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै उहाँले सो कुरा बताउनु भएको हो। सांसद देवकोटाले आर्थिक सर्वेक्षण अनुसार मुलुकमा 21 खर्ब ऋण तिर्न बाँकी रहनु मुलुक ऋणको जालोमा फस्न लागेको तर्फ संकेत गर्नुभयो। कुल जीडीपीको 42% मुलुकमा ऋणको भार देखिएको उल्लेख गर्दै त्यो राम्रो संकेत नभएको उहाँको भनाइ छ। सांसद देवकोटाले सरकारले ऋण लिएर घिउ खाए जस्तै गरेर बजेट विनियोजन गरेको समेत बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतले सामुदायिक अस्पतालहरू पनि स्वास्थ्य मन्त्रालयकै सम्पत्ति भएको बताउनु भएको छ। सर्लाहीको कौडेना गाउँपालिका फुलपरासीमा नवनिर्मित 15 शय्याको सामुदायिक अस्पतालको मंगलबार उद्घाटन गर्दै मन्त्री बस्नेतले सम्पूर्ण नागरिकको स्वास्थ्य उपचारको जिम्मेवारी राज्यको भएकाले सामुदायिक अस्पतालहरू पनि राज्यकै सम्पत्ति भएको बताउनुभयो। मन्त्री बस्नेतले भन्नुभयो, यो अस्पताल कौडेना गाउँपालिकाको मात्रै सम्पत्ति होइन, सर्लाही जिल्लाकै सम्पत्ति हो र स्वास्थ्य मन्त्रालयकै सम्पत्ति हो। मन्त्री बस्नेतले सामुदायिक अस्पतालको विकास र विस्तारका लागि स्वास्थ्य मन्त्रालयले सक्दो सहयोग गर्ने बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको जिम्मेवारी सम्हालेपछि आफ्नो पहिलो प्राथमिकता विपन्न गरिब एवं बेवारिसे सर्वसुलभ उपचार पाउनुपर्ने भएकाले पनि आफू त्यसमा लागेको र सफलता पाउँदै गएको पनि जिकिर गर्नुभयो। स्वास्थ्य मन्त्रालय मातहतका 9वटा केन्द्रीय अस्पताललाई विपन्न बिरामीका लागि जनरल वार्डमा निशुल्क गर्ने निर्णय गराएर 2028 शय्या अहिले विपन्नहरूले सहज रूपमा पाउन थालेको मन्त्री बस्नेतको भनाइरहेको छ। नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भाषण गरेर मात्रै अर्थतन्त्रको समस्या र चुनौतीहरू समाधान हुन नसक्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा सांसद कार्कीले अर्थतन्त्रमा देखिएका समस्याहरू र चुनौतीहरू अर्थमन्त्री र नेताहरूले भाषण गरेर मात्रै समाधान नहुने बताउनुभयो। उहाँले अर्थतन्त्रमा देखिएको वर्तमान समस्या र चुनौतीका विषयमा सरकार गम्भीर हुन जरुरी रहेको बताउनुभयो। आयातमा कमी आउँदा समग्र अर्थतन्त्रको समस्या आएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, वर्तमान अर्थतन्त्रमा देखिएको समस्या र चुनौतीहरू अर्थमन्त्री र नेताले भाषण गरेर मात्रै समाधान हुँदैन। हामी गम्भीर हुन जरुरी छ। आयात किन घटेको छ? आयातमा कमी आउँदा समग्र अर्थतन्त्रको कस्तो प्रभाव परेको छ? यो विषयमा सही रूपबाट लिखित जवाफ र विभिन्न जवाब समाधान गर्न सकेनौं भने सरकारको विश्लेषण यथार्थ हुन सक्दैन, उहाँको भनाइ छ।
मनसुन सक्रिय भएसँगै तिनाउ नदीमा बाढी ओर्लिन थालेको छ। यस वर्ष मात्रै तिनाउमा आएको बाढीले दुई पटकसम्म खतराको संकेत पार गरिसकेको छ। तिनाउले खतराको तह पार गरेपछि तटीय क्षेत्रका मानिसहरूको निन्द्रा हराउँछ। उनीहरू रातभर जागरण बस्छन्। मंगलबार बिहान पनि बुटोलस्थित बाढी मापन केन्द्रका अनुसार तिनाउमा पानीको सतह 7.22 मिटर पुगेको थियो। बिहान 3:30 बजे तिनाउ नदी उर्लिएपछि बुटोल 17 शिवनगर दुर्गाटोलकी सरस्वती दर्जीका आँखा खुले। खोला नजिकै रहेको सानो झुपटी खोला सुसेली हाल्दै बग्दै आएपछि हत्तपत्त उनी उठिन्। खोला हेर्न बाहिर निस्किन्। उनको घरदेखि 70 मिटर उत्तरतर्फ गत वर्ष तिनाउमा आएको बाढीले घरमा क्षति पुर्याएको थियो। अहिले त्यहाँ स्थानीय तह बुटोल उपमहानगरपालिकाको सानो ग्ल्याबिङ वाल लगाइएको छ। उनी उठेर त्यहाँ वाल बाढीले भत्काउन त भत्काएन भनेर हेर्न पुगिन्। वाल बाढीले भत्काएको त रहेनछ, तर वालको एक कुनाबाट सानो पानी भने बगेको रहेछ। अस्ति तिनाउ नदीमा बाढी आएदेखि नै रातमा निन्द्रा छैन। कति बेला त्यही अघिल्लो वर्ष बाढी छिरेको ठाउँबाट बाढी पसेर बगाउँछ भन्ने ठेगान छैन। हातले त गत वर्ष बाढीले झुन्ड्याइदिएको घरतर्फ संकेत गर्दै सरस्वतीले भनिन्। ललिता निवास जग्गा प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा रहेका मिनबहादुर गुरुङ, सुधीर कुमार शाह र धर्मप्रसाद गौतमेको रिट निवेदन मंगलबार सर्वोच्च अदालतमा सुनवाईका लागि पेश तोके पनि हेर्न नभ्याइनेमा परेको छ। मंगलबार न्यायाधीश द्वय डाक्टर आनन्द मोहन भट्टराई र हरिप्रसाद फुवाइलको संयुक्त इजलासले उक्त रिट निवेदन हेर्न नभ्याइने भन्दै अर्को दिनलाई सारेको हो। यसअगाडि शुक्रबार सोही रिट निवेदनमाथि न्यायाधीश डाक्टर कुमार चुडालको एकल इजलासमा सुनवाई हुँदा कारण देखाउ आदेश जारी भएको थियो। इजलासले निवेदकको माग बमोजिम बन्दी प्रत्यक्षीकरणको आदेश किन जारी गर्नुपर्ने नपर्ने भन्ने सन्दर्भमा मानसिक आधार कारण र प्रमाण भए सो समेत खुलाइबाटको म्याद बाहेक 24 घण्टाभित्र लिखित जवाब पेश गर्न गृह मन्त्रालयलाई आदेश दिएको छ। रिट निवेदक गौतम मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन शाखा अधिकृत हुन् भने शाह पूर्व निर्वाचन आयुक्त हुन्। यस्तै गुरुङ भाटभटेनी सुपर मार्केटका सञ्चालक हुन्। राष्ट्रिय सभा सदस्य रामचन्द्र राईले आर्थिक वर्ष 80-81 को बजेट जसले हान्यो त्यसले जान्यो भन्ने भनाइको सार्थकता बनाउने गरी आएको बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभा बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य राईले आर्थिक वर्ष 80-81 को बजेट मनमौजी तरिकाबाट आएको बताउनुभयो। उहाँले डडेलधुरा, गोर्खा र नुवाकोट जिल्लामा मात्रै बजेटको 45% रकम विनियोजन गरिएको बताउनुभयो। यस्तै बजेटले सामान्यिक विकासलाई आत्मसात गर्न नसकेको बताउनुभयो। राईले आदिवासी जनजातिको क्षेत्रमा पनि बजेटले कुनै चासो नदेखाएको बताउनुभयो। कास्कीको माछापुच्छ्रे गाउँपालिका 8 का वडा अध्यक्ष राम गुरुङले उपभोक्ता समितिका अध्यक्षलाई कुटपिट गरेको भन्दै नेकपा एमाले वडा कार्यालयमा तालचा लगाएको छ। खोराको मुख उपल्लो इदी खोला माछापुच्छ्रे सडक उपभोक्ता समिति अध्यक्ष अमृत भण्डारीले वडा अध्यक्ष गुरुङले आफूलाई कुटपिट र अश्लील गालीगलौज गरेको बताएका छन्। सोही विषयलाई लिएर एमालेका वडा कमिटिले पनि वडा कार्यालयमा तालाबन्दी गरेको छ। ढुङ्गा लिएर आएको टिप्परले टायर बिग्रेर वर्कसपमा मर्मत गर्न लागेका बेला वडा अध्यक्ष गुरुङले अपशब्द बोल्दै कुटपिट गरेको भण्डारीको भनाइ छ। र अपशब्द बोल्दै को हो यो, के हो यो भन्नुभयो। बीच बाटोमै बाइक राखेर यहाँ आइज भन्नुभयो। म मामा के भयो भन्दै गएको थिएँ, बाटोमै कुटपिट गर्नुभयो, मेरो गालामै हान्नु भएको हो, देख्नेहरू पनि छन्। भण्डारीले भने उहाँलाई कारवाही गर्नु पर्यो भनेर मेरो माग छ। आफूमाथि हातपात भएको भन्दै उपभोक्ता समितिका भण्डारीले आइतबार नै जिल्ला प्रशासन कार्यालय कास्कीमा उजुरी दिएका थिए, तर उजुरी दर्ता गर्न अस्वीकार गरेको एमालेका नेता कर्णबहादुर गुरुङले बताएका छन्। नेकपा एकीकृत समाजवादीका सांसद उदयबहादुर बोहराले आफूहरू संघीयता विरोधीहरूको नाटक टुलुटुलु हेरेर बस्न बाध्य भएको बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद बोहराले संसदभित्र र बाहिर संघीयता विरोधीहरूको नाटक गरिरहेको र आफूहरू हेरिरहेको बताउनुभयो। उहाँले संघीयता विरोधीहरूको नाटक आफूहरू टुलुटुलु हेरेर बसिरहेको भन्दै यसको कारण के हो भनेर प्रश्न गर्नुभयो। उहाँले संघीयता विरोधीहरूलाई संघीयताको विरोध गर्ने मौका कसले दियो भनेर गम्भीर भएर सोच्नुपर्ने बेला आएको बताउनुभयो। सांसद बोहराले आफूहरूले लेटर प्याडमा लेखेर दिएका योजनाहरू बजेटमा समावेश नभएको तर बिचौलियाहरूले दिएका योजनाहरू समावेश भएको बताउनुभयो।
नेपाल नागरिक उड्डयन प्राधिकरणले तेस्रो पटक हवाई भाडा समायोजन गरेको छ। नेपाल आयल निगमले सोमबार राति 12 बजेबाट लागू हुने गरी पेट्रोलियम पदार्थ, डिजेल तथा मट्टीतेलको मूल्य सँगसँगै हवाई इन्धनको मूल्य समेत घटाएपछि प्राधिकरणले हवाई भाडा घटाएको हो। घटेको मूल्य अनुसार सबैभन्दा बढी काठमाडौँ धनगढीको हवाई भाडा 615 रुपियाँले घटिने भएको छ। यसअगाडि काठमाडौँ धनगढीको फ्युल चार्ज 6625 रुपियाँ रहेकोमा अब घटेर 6010 रुपियाँमा झरेको छ। यस्तै सबैभन्दा कम छोटो दूरीमा रहेको काठमाडौँ सिमराको फ्युल चार्ज 125 रुपियाँले घट्दै 1225 रुपियाँ कायम भएको छ। यससँगै हवाई भाडामा व्यापक कटौती भएको देखिएको छ। सोमबार आयल निगमले आन्तरिक उडानतर्फको इन्धन मूल्य प्रति लिटर 14 रुपियाँले र अन्तर्राष्ट्रिय स्तरको मूल्य प्रति लिटर 15 रुपियाँले घटाएको थियो। यससँगै प्राधिकरणले छोटो समयमा नै तेस्रो पटक हवाई भाडा समायोजन गरेको छ। ललिता निवास प्रकरणमा जोडिएका 17 जनालाई पक्राउ नगर्न दिएको अन्तरिम आदेश खारेजको माग गर्दै प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोले सर्वोच्च अदालतमा निवेदन दिएको छ। 17 जनालाई आफूहरूलाई पक्राउ गर्न सक्ने सम्भावना रहेको भन्दै दिएको रिट निवेदनमा सर्वोच्चले अन्तरिम आदेश दिएको थियो। उक्त रिटको अन्तिम किनारा नलागेका कारण पनि गत साता पक्राउ परे पनि कलाधार देउजा, भूपेन्द्र मणि केसी र सुरेन्द्रमान कपालीलाई प्रहरीले तत्काल छाड्न पुगेको थियो। उनीहरूले विगतमा अन्तरिम आदेश लिएका कारण पनि प्रहरीले उनीहरूलाई छाडेको हो। यो अन्तरिम आदेशकै कायम रहेका अवस्थामा अनुसन्धानका लागि पक्राउ गर्नुपर्ने व्यक्तिलाई पक्राउ गर्ने नपाउने अवस्था आएपछि प्रहरीले महान्यायाधीश वक्ता मार्फत मंगलबार सर्वोच्चमा निवेदन दिएको हो। रेखा थापाले निर्माण गर्न लागेको आगामी फिल्मको नाम उपहार तय भएको छ। मंगलबार चलचित्र विकास बोर्डमा उक्त शीर्षकमा फिल्म दर्ता गर्दै रेखा फिल्म्सले फिल्मबारेमा औपचारिक जानकारी गराएको हो। यो लभ स्टोरी र सोसल ड्रामाको फिल्मलाई ज्ञानेन्द्र देउजाले निर्देशन गर्दैछन्। बोर्डमा दर्ता भएको विवरण अनुसार रेखा फिल्म्स र कपनगढी ब्यानरमा फिल्म निर्माण हुन लागेको हो। बोर्डमा कलाकारको नाम रेखा थापा, पूजा शर्मा र सुलभ प्रतीक देउजा राखिएको छ। निर्देशक देउजाले अन्य कलाकारहरू तय हुन बाँकी रहेको बताएका हुन्। 1.5 करोड रुपियाँको बजेट बताइएको यो फिल्म बोर्डमा 1244 नम्बरमा दर्ता भएको छ। निर्माताको नाम पनि रेखा थापा र ज्ञानेन्द्र देउजा राखिएको छ। भदौ पहिलो सातादेखि छायाङ्कन सुरु हुने जनाइएको फिल्मको पटकथा अभिमन्यु निर्विले लेखेका हुन्। फिल्मको शीर्ष भूमिकामा रेखा र पूजा रहेका छन्। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र सञ्चालनमा रहेका 17वटा फिल्म हललाई मनोरञ्जन शुल्क समावेश गरेर 30 दिनभित्र डिजिटल प्रणाली सञ्चालनमा ल्याउन निर्देशन दिँदै पत्र काटेको छ। फिल्म हलको टिकट डिजिटल प्रणालीमा लैजान र महानगरपालिकालाई पनि पहुँच दिन महानगरले यस्तो भनेको हो। मनोरञ्जन करको करदाताले डिजिटल प्रणालीबाट नै प्रवेश शुल्क सङ्कलन गरेको भए पनि 3 दिनभित्र त्यसमा महानगरलाई पनि पहुँच दिन भनिएको छ। यस्तै डिजिटल प्रणालीमा कर सञ्चालन नगरेकाहरूले पनि पत्र प्राप्त भएको मितिले 30 दिनभित्र प्रवेश शुल्क डिजिटल प्रणालीमा ल्याई उक्त प्रणालीमा महानगरको राजस्व विभागलाई पहुँच दिलाउन पत्रमा उल्लेख छ। 17 हलसहित भृकुटी मण्डपको फन पार्कलाई समेत पत्र काटिएको छ। दिनहुँ जस्तो हुने सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यका साथ कोशी प्रदेशको राजधानी विराटनगरमा ट्राफिक सप्ताह शुभारम्भ भएको छ। ट्राफिक सप्ताह कोशी प्रदेशको 14वटै जिल्लामा मंगलबारबाट सुरु भएको नेपाल ट्राफिक प्रहरी कार्यालय सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रमुख एसपी श्यामकुमार महतोले जानकारी दिनुभयो। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीको आयोजना र आन्तरिक मामिला तथा कानून मन्त्रालय कोशी प्रदेशको संयोजनमा मंगलबारबाट ट्राफिक सप्ताह सुरु भएको हो। विभिन्न संघ संस्थाको सहकार्यमा सप्ताहको पहिलो दिन ट्राफिक सचेतनामूलक प्लेकार्डसहित बिहान 7 बजेबाट प्रभात फेरीसहित कार्यक्रमको उद्घाटन कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले गर्नुभएको थियो। भारतको महाराष्ट्रमा एउटा ट्रकले अरू गाडीलाई ठक्कर दिएर पसलमा गएर बजारिँदा 9 जनाको ज्यान गएको छ। यस घटनामा अन्य 20 जना घाइते भएका छन्। मध्य प्रदेशबाट धुलेतर्फ गइरहेको ट्रक मुम्बई आगरा राजमार्ग अन्तर्गत धुले जिल्लाको पालस गाउँमा ब्रेक फेल भएपछि अनियन्त्रित भएर पल्टिएको थियो। ट्रक दुईवटा मोटरसाइकल, एउटा कार र अर्को ट्रकलाई पछाडिबाट ठक्कर दिएर पसलमा बजारिएको थियो। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको छ। घाइतेहरूलाई अस्पताल भर्ना गरिएको र प्रहरीले दुर्घटनाको जाँच सुरु गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
तीन शीर्ष दलका नेताबीच संसदीय समितिको सभापति छिटो चयन गर्ने सहमति जुटेको छ। मंगलबार बिहान सिंहदरबारमा बसेको सभामुख सहितको शीर्ष तीन राजनैतिक दलका नेताबीचको छलफलमा संसदीय समितिको नेतृत्व छिटोभन्दा छिटो चयन गर्ने सहमति भएको सभामुख देवराज घिमिरेले बताउनुभयो। उहाँले छलफलमा संसदीय समिति सभापति छिटो टुंगाउने सहमतिका साथै संसदीय गतिविधिलाई प्रभावकारी गतिशील स्तरीय बनाउनका लागि पनि छलफल भएको बताउनुभयो। उहाँले संसदीय समितिका सभापति चयन गर्ने कुराहरूमा तीन दलका नेताहरू गम्भीर भएको बताउनुभयो। नवलपरासी, बर्दाघाट, सोस्ता, पश्चिम पाल्पा, रूपन्देही लगायतका स्थानमा बाढीको उच्च जोखिम रहेकोले सतर्कता अपनाउन आग्रह गरिएको छ। बाढी पूर्वानुमान महाशाखाले सूचना निकालेर मंगलबार यी तीन जिल्लामा बाढीको उच्च जोखिम रहेको जनाएको हो। पाल्पा र रूपन्देहीको तिनाउ नदीको तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन भनिएको छ। यस्तै अन्य 19 जिल्लामा पनि बाढीको खतरा रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार नवलपरासी, बर्दाघाट, सुस्ता पूर्व, इलाम, झापा, मोरङ, सिन्धुपाल्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, चितवन, गोर्खा, लमजुङ, कास्की, तनहुँ, स्याङ्जा, गुल्मी, अर्घाखाँची, कपिलवस्तु, दाङ र आसपासमा भएर बहने केही साना नदीहरूमा बाढी आउन सक्ने चेतावनी दिएको छ। बिहानबाट नै देशका धेरै ठाउँमा झरी परेको छ। यसले गर्दा पनि बाढीको जोखिम बढेको हो। गोर्खाको गण्डकी गाउँपालिका 4 ढाबेमा बनाउँदै गरेको धन्सार भत्किएर पुरिँदा एक महिलाको ज्यान गएको छ। 3 जना घाइते भएका छन्। सोमबार बिहान 9 बजेतिर जङ्गबहादुर बरामको निर्माणाधीन धन्सार भत्किँदा उहाँकी श्रीमती 41 वर्षकी मिना बरामको घटनास्थलमा नै ज्यान गएको हो। धन्सार बनाउँदै गरेका जङ्गबहादुरका छिमेकी 65 वर्षका रामबहादुर बराम गम्भीर घाइते हुनुभएको जिल्ला प्रहरी कार्यालयका डीएसपी रमेश कुमार श्रेष्ठले बताउनु भएको हो। कम्मर मुनिको भागमा गम्भीर चोट लागेका कारण बरामलाई उपचारका लागि काठमाडौँ लगिएको छ। यस्तै घाइते भएका जङ्गबहादुर र उहाँका छोरा 21 वर्षका सुजन बराम सामान्य घाइते भएको डीएसपी श्रेष्ठले जानकारी दिनुभयो। अर्घखाँचीको पाणिनी गाउँपालिकामा पहिरोले घर पुरिँदा एकै घरका 3 जना बालबालिकाको ज्यान गएको छ। एकजना घाइते भएका छन्। बिहान 5 बजेतिर खसेको पहिरोले पाणिनी गाउँपालिका 1 गोवन पानीका गंगा राजकोटको घर पुरिँदा उहाँका 3 जना नाति नातिनाको ज्यान गएको हो। पाणिनी गाउँपालिकाका अध्यक्ष टेकराज नेउपानेका अनुसार पहिरोमा परेर 10 वर्षका धनबहादुर राजकोटी, 12 वर्षका खुमबहादुर राजकोटी र 11 वर्षका मन्जु राजकोटीको ज्यान गएको हो। ज्यान गुमाएका बालबालिका दाजुभाइका छोराछोरी भएको उहाँको भनाइ छ। पहिरोमा पुरेर अर्का 14 वर्षका बालक सचिन राजकोटी घाइते हुनुभएको छ। उहाँको उद्धार गरी उपचारका लागि अस्पताल लगिएको छ। पाणिनी गाउँपालिकाका अध्यक्ष टेकराज नेउपानेका अनुसार सुतिरहेको बेलामा उनीहरू पहिरोमा पुरिएका हुन्। घरका अन्य सदस्य भने उठेर गोठमा काम गर्न गएकाले जोगिएको नेउपानेको भनाइ छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले वैदेशिक ऋण लिएर उत्पादनशील क्षेत्रमा खर्च गर्न नसके मुलुक अप्ठ्यारोमा पर्न सक्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै अर्थमन्त्री डाक्टर महतले यस्तो बताउनु भएको हो। उहाँले विगतमा अन्तर्राष्ट्रिय दात्री निकायहरूबाट ऋण लिने र उत्पादनशील क्षेत्रमा खर्च गर्न नसक्दा ऋणको दायित्व बढ्दै गएको भन्दै सरकारले वैदेशिक ऋण उत्पादनशील क्षेत्रमा खर्च गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले वैदेशिक ऋण तथा सहयोग लिँदा पुरानो मुलुकको आवश्यकता र शर्त हेरेर मात्रै सहयोग लिनुपर्ने आवश्यकता रहेको बताउनुभयो। अर्थमन्त्री महतले मुलुकको आवश्यकतालाई परिभाषित गरेर के लिन जरुरी छ के छैन भन्ने विषयमा सरकारले थप गृह कार्य गर्ने आवश्यकता देखिएको उल्लेख गर्नुभयो। उहाँले विदेशी दाताहरूसँग सहयोग लिन नेपाल प्रस्तुत हुँदा सुस्पष्ट रूपमा प्रस्तुत भएर कुन शर्तमा नेपाललाई ठिक छ भन्ने, कुन शर्तमा छैन भन्ने आधारहरू प्रस्तुत हुनुपर्नेमा आवश्यक रहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले विदेशी सहयोग दिन्छु भन्दैमा जस्तो सुकै शर्तमा पनि लिन नहुने बताउनुभयो। राष्ट्रिय सभा सदस्य इन्दिरा देवी गौतमले प्रधानमन्त्री पुष्पकमल दाहालले कुनै समयमा आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रतिम सिंह दिल्ली जानुभएको भन्ने अभिव्यक्ति आपत्तिजनक रहेको बताउनु भएको छ। मंगलबारको राष्ट्रिय सभा बैठकमा शून्य समयमा बोल्दै राष्ट्रिय सभा सदस्य गौतमले प्रधानमन्त्री दाहालको सो अभिव्यक्ति स्वतन्त्र र सार्वभौम सम्पन्न नेपालीका लागि आपत्तिजनक रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको कुर्सीमा बसेर राष्ट्रिय स्वाभिमानमा आँच पुर्याउने अभिव्यक्ति दिन कसैलाई छुट नभएको बताउनुभयो। उहाँले यो अभिव्यक्ति फिर्ता लिँदै सांसद समक्ष आएर स्पष्ट पार्न माग गर्नुभयो। राष्ट्रिय सभा सांसद गोपाल भट्टराईले सरकारले राष्ट्रिय भूमि आयोगलाई विनियोजन गरेको बजेटप्रति असहमति व्यक्त गर्नुभएको छ। आयोगले तर्जुमा गरेको योजनाहरू कार्यान्वयन हुने गरी आगामी आर्थिक वर्षको बजेटमा आवश्यक व्यवस्था नगरेको भन्दै उहाँले सरकारप्रति असन्तुष्ट व्यक्त गर्नुभएको हो। मंगलबार राष्ट्रिय सभा बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको विनियोजन शीर्षक माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसद भट्टराईले सरकारले सुकुम्बासी समस्या समाधानको विषयलाई चुनावी नाराको रूपमा उठाउने गरेको तर समस्या समाधान गर्न भने गम्भीर नभएको आरोप लगाउनुभयो। सांसद भट्टराईले सो आयोगका लागि बजेट कम भएको उल्लेख गर्दै यसले सुकुम्बासी समस्या समाधानमा व्यवधान खडा गरेको समेत स्पष्ट पार्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरू अहिले सरकार परिवर्तनको खेलमा नलागेको बताउनु भएको छ। कैलालीमा संचारकर्मीसँग कुरा गर्दै उहाँले आफू अस्थिरताको पक्षमा नरहेको बताउनुभयो। बजेट अहिलेको अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न नसक्नेतर्फ पनि उहाँले संकेत गर्नुभयो। उहाँले भन्नुभयो, हामी अस्थिरता नहोस् भन्ने चाहन्छौँ, तर हामी अझै केही समय हेर्छौँ। यही कर्मकाण्ड ढंगले चलिरहने हो भने न कुनै ढंगबाट आवश्यक निर्णय लिन्छौँ न कुनै काम हुनेछ। एमालेसँग मिलेर सरकार बनाउने प्रयास हुन्छ कि हुँदैन भन्ने प्रश्नमा उहाँले अहिले आफूहरू सरकार बनाउने र ढाल्ने खेलमा नलागेको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, सरकार ढाल्ने विषयमा हामी सहभागी छैनौँ, त्यसमा हाम्रो इन्ट्रेस्ट पनि छैन। अहिले हामी पार्टी निर्माण संगठन विस्तारमा लागेका छौँ, उहाँको भनाइ छ। अर्थ मन्त्रालयका राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरेले सरकारको आन्तरिक स्रोतले चालु खर्च धान्न समेत धौधौ परिरहेको बताउनु भएको छ। मंगलबार अर्थ समितिको बैठकमा मुलुकको वर्तमान आर्थिक अवस्थाका बारेमा जानकारी दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पेन्सन, सामाजिक सुरक्षा, निजामती शिक्षक, सुरक्षाकर्मी, स्वास्थ्यकर्मीको तलब लगायतका वर्षेनी दायित्व रकम बढ्दै गएकाले पनि सोका लागि स्रोत व्यवस्थापनमा जटिल चुनौती बनेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षमा आन्तरिक ऋणको सावा तथा ब्याज भुक्तानीमा 43 अर्ब रुपियाँ, रासायनिक मल खरिदका लागि 7 अर्ब, कर्मचारी, शिक्षक, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको वृद्धि भएको तलब भत्तामा 30 अर्ब, सामाजिक सुरक्षा भत्तामा 6 अर्ब थप बजेट व्यवस्था गर्नु परेको जानकारी दिनुभयो। राजस्व सचिव घिमिरेले चालु आर्थिक वर्षमा खर्चको मितव्ययता कायम गर्न र पुँजीगत खर्चलाई पुनः प्राथमिकीकरण गरी बजेट कार्यान्वयन गरिएको उल्लेख गर्नुभयो। उहाँले सुरक्षा बन्दीको राशन र कैदी बन्दीको सिधाका लागि पनि 2 अर्ब थप स्रोत व्यवस्थापन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। सचिव घिमिरेले चालु आर्थिक वर्षको खर्च बेहोर्ने स्रोतमा राजस्वतर्फ राजस्व 12 खर्ब 40 अर्ब, अनुदान प्राप्ति 55 अर्ब, वैदेशिक ऋण 2 खर्ब 42 अर्ब र आन्तरिक ऋण 2 खर्ब 56 अर्ब रहेको पनि बताउनुभयो। बजारमा यस वर्ष पनि किसानलाई मलको अभाव भएको छ। मल आयातको जिम्मेवारी पाएको साल्ट ट्रेडिङ कम्पनी र कृषि सामग्री लिमिटेडले समयमै आयात गर्न नसक्दा मल अभाव भएको हो। दुवै कम्पनीले चालु आर्थिक वर्षमा युरिया 2,51,000 मेट्रिक टन र डिएपी 1 लाख मेट्रिक टन आयात गरिसकेका छन्। तर पोटास मल भने अहिलेसम्म आयात गर्न सकेको छैन। चालु आर्थिक वर्षका लागि 4,78,500 मेट्रिक टन मल आयात गर्न बोलपत्र आह्वान गरेसँगै चाँडै नै 1,27,500 मेट्रिक टन मल आउने क्रममा रहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अधिकृत दीपक पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार urea 50,000 metric ton, DAP 70,000 metric ton र पोटास 7,500 मेट्रिक टन मल आयात गर्ने क्रममा रहेको छ। साथै प्रदेशका डिपिओ अहिले 78,475 मेट्रिक टन मल मौजात छ। बजारमा वार्षिक करिब 7 लाख मेट्रिक टन मल माग छ। मुख्य बालीको रूपमा रहेको धान रोपाईको समयमा मल अभाव भएको किसानको गुनासो छ। काठमाडौँ महानगरपालिकाले हनुमान ढोका परिसरभित्र गाडी निषेध गरेको छ। सम्पदाको मौलिकता जोगाउन महानगरपालिकाको यो निर्णय भएको हो। महानगरका मेयर बालेन्द्र शाहले यहाँको चिनारी र प्राचीन सम्पदा भएकाले पनि तिनको मौलिकता जोगाउन आवश्यक रहेको बताउनुभयो। विश्वलाई गौरवका साथ देखाउन सक्ने, हामीले शानसँग अँगाल्न सक्ने भनेकै यिनै सम्पदा र यिनको प्राचीन मौलिकता पनि हुन्। उहाँले फेसबुकमा लेख्नु भएको छ। अनुभव गर्न र रमाउन लाखौं पर्यटक आउन सक्छन्। बसन्तपुर क्षेत्रमा दैनिक हजारौं पर्यटकहरू आउने गरेको उल्लेख गर्दै उहाँले सामाजिक सञ्जाल मार्फत भविष्यमा लाखौं पर्यटक आउन सक्ने सम्भावना रहेको उल्लेख गर्नुभयो। मौलिकता, सौन्दर्य र परिसरको वातावरण शान्त, स्वच्छ र सुव्यवस्थित र हुनका लागि आवश्यक रहेको उल्लेख गर्दै हनुमान ढोका परिसरमा गाडी निषेध गरिएको मेयर शाहले बताउनुभयो। राष्ट्रिय सभा सांसद सोनाम गल्जिन शेर्पाले सगरमाथा आरोहण गर्ने मापदण्ड कानूनमै व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। सगरमाथा कुन रूटबाट चढेकालाई मान्यता दिने भन्ने बारेमा पनि सरकारसँग स्पष्ट मापदण्ड हुनुपर्ने उहाँको भनाइ छ। मंगलबार राष्ट्रिय सभामा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको विनियोजन शीर्षकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसद हेलिकप्टरबाट दोस्रो क्याम्पमा पुगेकाहरूलाई पनि सगरमाथा चढेको मान्यता दिने गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो, आज पनि लाजमर्दो कुरा के भइरहेको छ भने सगरमाथा चढ्न पनि एउटा मापदण्ड हुनुपर्छ। सगरमाथा कहाँबाट चढेर कहाँबाट झर्नेलाई मान्यता दिने भन्ने हुनुपर्छ। तर नेपालको कुनै पनि ऐन कानूनमा सगरमाथा यहाँबाट चढेर फर्कियो भन्ने मान्यता दिन कहीँ लेखिएको छैन। यसकारण कहिलेकाहीँ विवाद हुने गर्छ। हेलिकप्टरमा गएर चढेको मानिसलाई समेत मान्यता दिइन्छ। कोही मान्छेहरू बेस क्याम्पबाट गएर चढेका हुन्छन्, यसलाई पनि सगरमाथा चढेकै मानिन्छ। आखिर कुनलाई चाहिँ सगरमाथा चढेको मान्ने? यसकारण यो व्यवस्था पनि हुनु पर्यो कि सगरमाथा कहाँबाट चढेर कहाँबाट झरेकालाई मान्यता दिने भनेर ऐनमा व्यवस्था गर्न जरुरी छ, उहाँको भनाइ छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा पुरानै ग्रेडिङ प्रणालीमा सार्वजनिक गर्ने भएको छ। पुरानै पाठ्यक्रम अनुसार पढाइ भएकाले पनि पुरानै ग्रेडिङ प्रणालीमा नतिजा सार्वजनिक गर्ने निर्णय भएको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। पुरानो पाठ्यक्रम अनुसार पढाइ भएको अन्तिम शैक्षिक सत्र भएकाले पनि नतिजा पुरानै ग्रेडिङका अनुसार सार्वजनिक गर्ने निर्णय भएको हो। खाली विधि पुर्याउनका लागि मात्रै निर्णय भएको हो। उहाँले भन्नुभयो, सरकारले लेटर ग्रेडिङ निर्देशिका 2078लाई संशोधन गरेर सैद्धान्तिकतर्फ 35 र प्रयोगात्मकतर्फ 40 अङ्क ल्याउनेलाई मात्रै ग्रेडिङमा समावेश गर्ने व्यवस्था गरेको छ। यसभन्दा कम अङ्क ल्याउनेको प्रमाणपत्रमा भने एनजी अर्थात् नन ग्रेडिङ लेखिनेछ। मूल प्रमाणपत्र नै नपाउने र कक्षा 11मा पढ्न नपाउने व्यवस्था उक्त निर्देशिकामा रहेको छ। अदालतका कर्मचारी र कानून व्यवसायबीच तनाव बढ्दै जाँदा विभिन्न ट्रेड युनियनले सर्वोच्च अदालत र उच्च अदालतमा रिक्त न्यायाधीशको नियुक्तिमा आफ्नो सम्मानजनक प्रतिनिधित्व माग गरेका छन्। महान्यायाधीश वक्ता कार्यालयमा कार्यरत क्रियाशील संघ संस्थाहरूले न्यायाधीश नियुक्तिका लागि सन्दर्भमा प्रेस विज्ञप्ति निकालेर आफ्ना माग बेवास्ता गरिए संघर्षमा उत्रने चेतावनी दिएका छन्। रिक्त रहेको सर्वोच्च अदालत र उच्च अदालतका प्रधान न्यायाधीश पद नियुक्ति गर्दा न्याय सेवा अन्तर्गत न्याय र कानून सरकारी वकिल गरी तीनवटै समूह कानून व्यवसायी, उच्च र जिल्ला न्यायाधीश लगायतका सबै पक्षको सम्मानजनक प्रतिनिधित्व गर्न माग गर्छौं, विज्ञप्तिमा भनिएको छ। उनीहरूले आफूहरूलाई पाखा लगाउने गरी हतोत्साहित गराउने गरी न्यायाधीश नियुक्ति नगर्न भनेका छन्। सर्वोच्च अदालतमा सिधै नियुक्ति हुने व्यवस्था हटाउन र बढीमा उच्च अदालतमा मात्रै प्रवेशद्वार बनाउन ती संगठनको माग छ। उच्च अदालतमा प्रतिस्पर्धा र संसदीय सुनाइ बिना नै न्यायाधीश नियुक्ति हुने गरेको र सर्वोच्च अदालतमा राजनैतिक आबद्धता र नातागोताको आधारमा सिधै नियुक्ति हुने गरेको भन्दै यसकारण न्यायालयमा विचलन आएको विज्ञप्तिमा उल्लेख छ। काम गर्न असुरक्षा रहेको भन्दै जिल्ला अदालत ललितपुरका न्यायाधीश र कर्मचारी सबै सर्वोच्च अदालत गएका छन्। न्यायाधीश र कर्मचारी अदालत छाडेर गएपछि जिल्ला अदालत ललितपुरमा मंगलबारका सबै मुद्दाको सुनाइ प्रभावित भएको हो। बाहिर नाराबाजी चलेको छ, हाम्रो नाम लिएर मुर्दाबाद भन्न थालेपछि काम गर्ने वातावरण भएन, त्यसैले हामी सर्वोच्च अदालत आयौं। ललितपुरका एक न्यायाधीशले भने यो वातावरणको अन्त्य हुनु पर्यो र अहिलेको समस्या समाधान हुनु पर्यो भनेर सर्वोच्च अदालत आएका छौं। अहिले सर्वोच्च अदालतमा प्रधान न्यायाधीशसँग छलफल भएको छ, उनको भनाइ छ। कानून व्यवसायलाई झुटो मुद्दामा फसाएको भन्दै नेपाल बार एसोसिएसनले पनि आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। जिल्ला अदालत ललितपुरकी नायक सुब्बा प्रेमिका तामाङलाई अधिवक्ता अमिर लामिछानेले कुटपिट गरेको घटनालाई लिएर कर्मचारी र कानून व्यवसायी आफ्नै ढंगबाट आन्दोलनमा उत्रेका छन्। सोमबार कानून व्यवसायीले जिल्ला अदालत ललितपुरमा विरोध प्रदर्शन नै गरेका थिए। रेखा थापाको निर्माण गर्न लागेको फिल्मबाट गायिका एलिना चौहानले पार्श्व गायनमा डेब्यू गरेकी छन्। गुरु पूर्णिमाको अवसरमा सोमबार एलिना र बाबुल गिरीको स्वरमा गीत ओए काली ओए काली रेकर्ड भएको छ। गीतमा बाबुलको संगीत र शंकर अधिकारी घायलको शब्द रचना रहेको छ। निर्देशक ज्ञानेन्द्र देउजाले गीत रेकर्डसँगै फिल्मको निर्माण कार्य सुरु भएको बताएका हुन्। रेखा फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको यो फिल्मले मंगलबार चलचित्र विकास बोर्डबाट निर्माण इजाजत लिएको छ। रेखा र पूजा शर्माको शीर्ष भूमिका हुने यो फिल्मको छायाङ्कन भदौको पहिलो साताबाट सुरु हुने जनाइएको छ। सामाजिक र प्रेम कथामा बन्न लागेको यो फिल्मको पटकथा अभिमन्यु निरबीको रहनेछ। दुई महिला पात्रलाई शीर्ष भूमिकामा लिएर बनाउन लागि यो फिल्ममा अन्य कलाकार तय गर्न बाँकी छ। केही महिना पहिले नै फिल्म निर्माणबारे चर्चा चलेको थियो। सबै छायाङ्कन काठमाडौँ र उपत्यका आसपासका क्षेत्रमा गर्ने तयारी छ। गीत रेकर्डको अवसरमा रेखा र उनका पति बलराम शाह पनि उपस्थित थिए। नेपालले एसएससी 16 वर्ष मुनिको एस्टोन कप क्रिकेटको उपाधि जितेको छ। फाइनलमा घरेलु टोली मलेसियालाई 221 रनले हराउँदै नेपाल च्याम्पियन बनेको हो। नेपाल तेस्रो पटक 16 वर्ष मुनिको एस्टोन कपको उपाधि जित्न सफल भएको छ। फाइनल खेलमा 253 रनको लक्ष्य पछ्याएको मलेसिया 14 ओभर 5 बल 31 रनमा आउट भएको हो। मलेसियाका मोहम्मद अक्रमले 10 रन बनाउनु बाहेक अन्य कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका अभिषेक तिवारीले 5 विकेट लिए। यस्तै सन्तोष यादवले 3, सागर गैरेले 1 विकेट लिए। यस अगाडि बायोमास ओभल मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 35 ओभरमा 8 विकेट गुमाउँदै 252 रन बनाएको थियो। नेपालका नरेन भट्टले 89 बलमा अभिजित रहँदा 112 रन बनाएका हुन्। उनी यो प्रतियोगितामा शतक हान्ने पहिलो नेपाली खेलाडी समेत बनेका छन्। यस्तै निरज यादवले 47 रन जोडेका हुन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।